क्होंला सोंथर गुरुङहरूको पुर्खौली थलो। पहिला गुरुङहरू यही ठाउँमा बसोबास गरेको पाइन्छ भने करिब 1200 वर्ष अगाडि गुरुङहरूले क्होला छोडेर देशभरि फैलिएको मानिन्छ। यो समुद्री सतहबाट 3500 मिटर उचाइमा अवस्थित छ भने यो गुरुङ संस्कृतिले भरिएको सुन्दर जिल्ला कास्कीमा पर्दछ। यहाँ हरेक वर्ष गुरुङहरू समूहमा अवलोकन भ्रमण जाँदछन्। मैले पनि 2077 सालको अन्तिम महिनाको अन्तिम दिनतिर कोहलाको भ्रमण गर्ने मौका पाएँ। नमस्ते, मेरो नाम हेम बहादुर थिमे गुरुङ। याङ्जाकोट परिवारले आयोजना गरेको यस भ्रमणमा सहभागी हुन पाउँदा मलाई पनि एकदमै खुसी लागेको थियो र हामीले हाम्रो यात्रा सुरु गर्यौँ याङ्जाकोट गाउँबाट।
क्होला परिवार भन्ने एउटा संस्था छ। त्यो संस्थाबाट चाहिँ आज हामी क्होंला सोंथर भन्ने घुम्न गइरहेको छ। यो पहिलो दिनमा चाहिँ हामी दोपटो हुँदै अहिले ढौडासम्म आइपुगेको छ। यो चाहिँ अब हाम्रो कम्तीमा नि 85देखि 100 जना भित्रमा हुन्छ कि भन्ने आशा छ। अब कतिजना हुन्छ अहिले हेर्दैछ।
यो चाहिँ बाख्रा है भान्जा, यो हाम्रो के अरे बुढाहरूले बाघ मार्ने ठाउँ पहिलोको। अब यहाँ बाख्रा थुन्ने होइन, अनि के अरे बाख्रा थुनेर के अरे यताबाट आउने ठाउँ चाहिँ बाघ आउने ठाउँ।
हजुर।
बाघ यताबाट छिरेपछि ठ्याक्कै यहाँको चाहिँ ढोका लक हुन्छ।
ए, यताबाट बाघ छिर्ने?
बाघ छिरेपछि यता ढोका लक हुन्छ, अनि यो यता बान्नै छ, बाख्रा यता हुन्थ्यो।
हजुर।
अनि चाहिँ यहाँ यो बिचमा चाहिँ बाघ लक भएपछि उता ढोका लक भएपछि पछाडि चाहिँ के अरे बन्दुकले हानेर मार्थ्यो यो बुढाहरूले।
ए, त्यही भएर यो ठाउँको नाम चाहिँ
यो ठाउँको नामलाई त्यही भएर चाहिँ बाघखोर भनेर भन्छ। उहिलेदेखि चाहिँ बुढाहरूले बाघखोरै हो यो ठाउँ।
आफ्नै गाउँठाउँतिर नि यति धेरै सम्पदाहरू रहेछ जुन चाहिँ मैले अहिलेसम्म अवलोकन गरेको थिएन। जस त्यो पनि अवलोकन गर्न पाउँदा मलाई धेरै खुसी लाग्यो, अझै धेरै खुसी लाग्यो। करिब 3 घन्टाको यात्रापछि हामी कोया पुग्यौँ।
यो ठाउँको महत्त्व चाहिँ के छ होला त नि? यो ठाउँ पनि धेरै मानिन्छ नि त यान्जु कोट्याले।
अब यो ठाउँलाई चाहिँ खोया भनिन्छ क्या अरे सोल्टी।
हजुर।
यो क्रबुदेखि नजिक पर्ने पनि भयो।
हजुर।
अनि प्राय बुढाहरू चाहिँ पहिला यो निगाला काटेर आउँदाखेरि यहाँ बसेर चाहिँ गाउँबाट डाइरेक्ट निगाला काट्थ्यो, अनि यहाँ आएर चाहिँ खानासाना खाएर विश्राम गरेर चाहिँ बल्ल घर फर्किन्थ्यो कि यहाँबाट। यो ठाउँको विशेषता चाहिँ त्यो छ।
ए, हजुर।
अब यो ठाउँमा पहिला पुरानो गोठाहरू हुन्थ्यो, यी हेर्नुहोस् त पहिलाको विशेषताहरू अझै छ नि, गाराहरू अझै छ यो ठाउँमा होइन।
हजुर।
गोठ राखिन्थ्यो, गाई हुन्थ्यो यता छपक्कै 70-80वटा।
कहिले खुट्टै थकाउने उकालो र कहिले मनै सिरिङ्ग पार्ने भिरको बाटो हुँदै हामी हाम्रो दिनको पहिलो गन्तव्यमा पुग्यौँ।
यो ठाउँलाई चाहिँ क्रबु डाँडा भनिन्छ। यो ठाउँ चाहिँ पहिला चाहिँ यो ठाउँमा त्यति साह्रै सम्याएको थिएन र यहाँ गाडी आउने थिएन। अहिले माथि गाउँपालिकाले चाहिँ यहाँ चाहिँ अहिले समाएर गाडीहरू चाहिँ आउने जाने चाहिँ गर्न सकिन्छ रिजर्भको लागि। यो ठाउँमा चाहिँ विशेष गरी यो चैतदेखि वैशाखमा चाहिँ अलि धेरै लाली गुराँस फुल फुल्ने भएर धेरै पर्यटकहरू घुम्न आउँछ। त्यसको सिलसिलामा अहिले हामी चाहिँ यो एउटा क्होला परिवार भ्रमण भन्ने एउटा भ्रमण चाहिँ यहाँ हामी थियो। 5-6 दिनको भ्रमण छ। हाम्रो एउटा परिवार छ, त्यो परिवारबाट चाहिँ हामी यहाँ भ्रमण घुम्न आएको छ। लगभग हामी कम्तीमा नि 85 जनाको हाराहारीमा छ। आजको पहिलो दिनमा चाहिँ हामी कोही पोखराबाट आएको थियो र आधा याङ्जाकोटबाट आउने बेलामा पहिलो बसाइ चाहिँ हाम्रो क्रबुमा हुन गएको छ। त्यसको लागि चाहिँ अब हाम्रो यहाँ अब एकछिनपछि अब यहाँ केही कार्यक्रमहरू हुँदैछ।
वास्तवमा म पनि त्यति धेरै उकालो हिँड्न सक्ने मान्छे त होइन, तर क्होंला सोंथर आफ्नो पुर्खौली थलो पहिल्यैदेखि जान धेरै इच्छा भएको हुनाले मलाई त्यति गाह्रो भएन। यो दिन मलाई के थाहा भयो भन्दाखेरि इच्छाले मान्छेलाई छुट्टै जोस दिँदो रहेछ, छुट्टै जागर दिँदो रहेछ।
त्यो दिन निकै रमाइलो थियो, झन् रात त्योभन्दा अझै रमाइलो।
दोस्रो दिन हामीले बिहानै कर्पो चढी तोप्रोको यात्रा गर्यौँ। दोस्रो दिन मलाई अलिकति गाह्रो भयो, किनकि कर्पो डाँडा छोडेर अलिकति हिँड्ने बित्तिकै मेरो चाहिँ नाकबाट ब्लिडिङ भएको थियो र हामीलाई पुग्न अझै धेरै टाढा थियो। जति धेरै टाढा भए पनि म चाहिँ अलिकति हिँड्ने बित्तिकै नाकबाट चाहिँ रगत बगिरहेको थियो।
त्यही पनि मलाई खुसी लाग्यो, मेरो साथीहरूले त्यति बेला मेरो धेरै ख्याल राखिदियो। र यति मात्र नभएर हाम्रो बाजेहरू, ठुलो बाजेहरू, एउटा नर्स दिदी पनि हुनुहुन्थ्यो, उहाँहरूले नि धेरै ख्याल राखिदिनु भयो। यो दिन मलाई थाहा भयो कि आफ्नो मान्छेले भनेको आफूलाई गाह्रो पर्दाखेरि जे सहयोग गर्दो रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ।
यो ठाउँको नाम चाहिँ तिङ्ग्रे हो। तिङ्ग्रे चाहिँ यो चाहिँ एउटा कुरो सामान गिफ्ट लगट्लो भन्ने ठाउँ हो। यो चाहिँ पहिलाको जमानामा चाहिँ हाम्रो उता पहिलाको जुजुबाजेहरू चाहिँ यहाँ आइरहँदाखेरि चाहिँ हाम्रो एउटा बाजे भनौँ यहाँ एउटा सुत्केरी भएको कारण चाहिँ यहाँ चाहिँ यो ठाउँ चाहिँ यहाँ त्यो गुनियो धोएको कारणले यो ठाउँलाई चाहिँ कुरो सामान गिफ्ट लगट्लो भनेर चिनिन्छ हामीले चाहिँ। यो चाहिँ अब जस्तै भनौँ न यो अब पहिलाको कुरो आमाहरूले चाहिँ यो पहिलाको हाम्रो जुजु बाजेहरूले चाहिँ यो ठाउँलाई चाहिँ पहिला आफ्नो बच्चा या सन्तान उत्पादन गरेर आफ्नो त्यो गुनीहरू यहाँ धोएको कारणले चाहिँ एउटा हामीले किंवदन्ती अनुसार हामीले सुनेअनुसार यो चाहिँ एउटा कुरो सामान गिफ्ट गर्ने ठाउँ रे भनेर हामीले यसको महत्त्व चाहिँ हामीले बुझिरहेको छौँ।
दोस्रो दिन हामी तोप्रोमा बस्यौँ र अर्को दिनको यात्रा भनेको हाम्रो खोलाको थियो, जसको लागि हामी एकदमै कुरेर बसिरहेको थियौँ।
हामी जस्तो पछि बस्ने है, यो कसैले जुत्ता भइगयो भने दबाई पानीवाला एउटा हुन्छ। लट्ठी कसैले नछोड्नु।
झन्डा छैन, झन्डा नरहेछ।
छैन।
झन्डा
टोपी ओढ्नु त भरे टाउको दुखाउँछ होइन, गर्मी भयो भने ओढ्नुपर्छ। दौडियो फेरि क्यामेराको लागि जाला, फेरि क्यामेरा सही तल।
भिडियो हो, भिडियो
ल ठिक छ।
Hello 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 guys, hello, हामी तेस्रो दिनमा
hello hello
ल माइला, हामी कहाँ जाँदैछौँ मामा?
सुरु हुँदैछ। हामी अब खोला सोथर।
ल ल ठिक छ भाइ भन्छ।
ल बाबा,
ए कुशल छैन। ल धन्यवाद।
शाबास।
ल भाइजी, ल कन्छ।
ओके ल ल धन्यवाद। मान्छेहरू
ल सोल्टी, ल आउँदै गरौँ न।
है बाबालाई।
भाइहरूले क्यामेरा गरेर हामीलाई मजा भयो, हामी मजाले हिँड्ने।
हेलो।
लो बाजे।
ल मेरो भाइ, ल मेरो राजा, हाम्रो तेस्रो दिनको यात्रा चाहिँ झ्याप्प चल्दैछ है।
तोप्रोबाट खोला जाने बाटो चाहिँ कस्तो रहेछ भन्दाखेरि पहिला मजाले ओह्रालो झर्ने अनि मजाले उकालो चढ्ने। र हामीले हाम्रो यात्रा सुरु गर्दाखेरि अगाडि बाटोमा मजाले हिउँ रहेछ, जसले गर्दाखेरि हामीलाई चाहिँ अलिकति गाह्रो भयो, किनकि हिउँमा चिप्ल्यो भने त्यहाँ तल ठ्याक्कै भिर थियो र यो सबै भिरको बाटोमा हिँड्न पर्ने त्यस्तो अवस्था थियो। र अगाडि एकजनालाई समस्या पऱ्यो भने हामी सबै पछाडि ब्लक हुन्थ्यो, ट्राफिक जाम हुन्थ्यो। सगरमाथा चढ्दाखेरि जुन ट्राफिक जाम हुन्छ नि त्यस्तै हाम्रो पनि भइरहेको थियो।
यहाँ मलाई पनि खटाइदियो नि त यार।
एकदम कठिन छ बाटो,
ओह्रालोमा एकदम कठिन छ।
जुत्ता चिप्लो भयो,
हिउँको बाटो सिद्धियो,
हिउँको बाटो सिद्धो।
अब हिउँको बाटो सिद्धियो।
हामी ओह्रालो झरेर एकछिन हिँडेपछि चाहिँ ठ्याक्कै यो बोर्ड देखा पर्यो र मलाई थाहा थियो अबको बाटो भनेको सजिलो हुनेवाला छैन, निकै कष्ट हुनेवाला छ। त्यही पनि म तयार थिएँ। हामी ठ्याक्क क्हाेंला सोंथर पुगेपछि चाहिँ गड्याङ गुडुङ गड्याङ गुडुङ गरेर हिउँ पर्न थाल्यो। हिउँ चाहिँ रातिसम्म मजाले पर्यो, जसले गर्दाखेरि अर्को दिनको नजारा झन् राम्रो हुने भयो।
अब हाम्रो यो क्होला सोंथर भन्ने ठाउँमा आइपुगेको हाम्रो पुरानो थलो र अनि यसमा हाम्रो आज यो जति पनि क्होला परिवारको दाजुभाइहरू यहाँ आएर बसेको छ, यसमा हाम्रो पुरानो थलोमा आएर हामीले पहिचानको लागि यो पूजापाठ गरेछ।
हजुर हजुर
अब अध्यक्षज्यूले बत्ती बालेर यहाँ उद्घाटन गर्नुहुन्छ। यसमा हाम्रो झन्डा पनि ल्याएको छ, गाड्छ अहिले। अध्यक्षज्यू आउँदै हुनुहुन्छ। अब झन्डा गाडेर यसको झन्डा प्लस यसमा दियो बालेर उद्घाटन हुन्छ। अध्यक्ष उपाध्यक्षले दियो बालेर पुर्खाली हाम्रो जुन खोलाको बारेमा जुन पहिचान गरेर अब हाम्रो यहाँ पूजापाठ हुँदैछ नाति है।
हुन्छ।
उनी बाला नि त स्विच अफ गरेर के अरे खोल।
के कहाँबाट खोलिन्छ? खोल्यो खोल्यो।
नमस्ते बा, तपाईँलाई यो युट्युब च्यानलमा स्वागत छ।
ल धन्यवाद छ तपाईँहरूले। नमस्ते, मेरो नाम जेम प्रसाद र म याङ्जाकोट क्होला परिवारको अध्यक्ष हुनुको नाताले क्होला परिवार को छ क्होला परिवारमा चाहिँ हाम्रो याङ्जाकोटको पुरा कुकी परिवारहरूको एउटा क्होला संस्था खोलेको छ। यो संस्था चाहिँ कसैसँग कम्पिटिसन गर्नको लागि होइन कि हाम्रो यो कुकी परिवारमा त्यो संस्थाबाट चाहिँ एकदम निम्न व्यक्तिले चाहिँ केही सहयोग गर्छ कि भनेर, गर्न सकिन्छ कि भनेर मात्रै खोलेको हो। यो कसैसँग कम्पिटिसन गर्नलाई खोलेको होइन।
अनि यो क्होला परिवार जो खोलामा घुम्न आउनुको मुख्य कारण के होला बा?
मुख्य कारण भन्दाखेरि मैले हाम्रो याङ्जाकोटमा जन्म भएका प्राज्ञ डाक्टर उपकुलपति, अहिले नेपाल सरकारको उपकुलपति पनि हुनुहुन्छ, डाक्टर जगमोहन गुरुङले लेखेको किताब पढ्दाखेरि चाहिँ यो क्होला सोंथर भन्ने माथिबाट नै गुरुङ आएर चाहिँ यहाँ उहाँको किताबमा लेख्नु भएको अनुसार क्याप्सेको खे र कुरन्जाको खेहरूले यो जग्गामा चाहिँ मान्छे बसोबास गर्न हुन्छ भन्ने पत्ता लगाएर चाहिँ यहाँ बसोबास गरेको भन्ने सुनेको थिएँ, मैले त्यहाँ लेखेको पढेको थिएँ। त्यो भएर वास्तवमा के रहेछ त नि, कस्तो रहेछ भनेर मेरो अध्यक्षतामा चाहिँ मैले पुरो क्होला परिवारको 85 जना मानिसलाई लिएर चाहिँ यहाँ अवलोकन गर्न आएको थिएँ।
अनि हजुरको यो क्होला परिवारमा जम्मा कतिजना सदस्यहरू छ होला?
सदस्य लगभग हामी 180 घरको हाराहारीमा छन्। त्यसको परिवार त पुरो काउन्टिङ भएको छैन। अब कति घरमा 2 जना होला, कसैमा 10 जना पनि होला। घर धुरी चाहिँ हाम्रो लगभग 180-85को हाराहारीमा छ।
अनि यहाँ आज यहाँ आइपुगेपछि तपाईँलाई कस्तो फिलिङ भइरहेछ बा?
यो फिलिङ त भन्नाले आउनुको ड्युरेसनमा चाहिँ आउनुको दौरानमा चाहिँ बाटोमा कतिपय ठाउँमा कति कष्टहरू भयो होला।
हाम्रो महिला दिदीबहिनीहरू पनि छन्, उहाँहरूलाई पनि धेरै कष्ट भयो। तर सबै पुरुषको सहयोगमा उहाँहरूलाई यहाँ ल्याइसक्यो, कति कष्ट भयो। तर यहाँ आइपुगेपछि यो पितृथलो हेर्न पाउँदाखेरि त्यो कष्ट त अब भएको थियो भनेर भन्नै नमिल्ने जस्तो भयो, सबै बिर्सिसक्यो। हामी त एकदमै आरामसँग आए जस्तो महसुस भइरहेछ।
जम्मा तपाईँहरूको अहिले यो अवलोकन भ्रमणमा कतिजना आइपुग्यो बाबा यहाँ आउनुसम्म?
लगभग अहिले चाहिँ हामी 85 जना महिला अनि पुरुष गनेर 85 जना आइपुगेको छ।
खासै यस्तो लेक लाउनेहरू त यो खासै समस्या त भएन नि बा?
र राइट कुरो, हामी कर्पुमा आउँदाखेरि नै समस्या अलिकति परेको थियो। एकजना चाहिँ लेक लाएर अलिकति प्रेसर हाई भएर उहाँलाई हामीले फिर्ता गऱ्यौँ र हाम्रो दुर्भाग्यवश दुईजनाको चाहिँ आफ्नो आफन्तमा केही देहान्त भएर के अरे उहाँ निधन भएर चाहिँ उहाँलाई फेरि वहीँबाट नै फिर्ता गराइयो।
अहिले हामीसँग जोडिनु भएको छ क्होला परिवार याङ्जाकोटको उपअध्यक्षज्यू।
मेरो नाम सुदर मेजर हानेर क्याप्टेन श्यामबहादुर गुरुङ। यो हाम्रो याङ्जाकोट क्होला परिवार 2070 साल असोज 14 गते क्याप्टेन स्वर्गीय श्री आदरणीय माइला बाबा दलबहादुर गुरुङको अध्यक्षतामा चाहिँ सम्पन्न भएको थियो। यो हाम्रो संस्थापक अध्यक्ष नै क्याप्टेन दलबहादुर गुरुङ ज्यू नै हुनुहुन्छ। यो संस्थाको मेन उद्देश्य भनेको चाहिँ हाम्रो क्होला परिवारको जो जति पनि सदस्य छ, सदस्यलाई एउटा सहयोगको भावना लिएर यो संस्थालाई स्थापना गर्नुभएको थियो। हाम्रो संस्थापक सदस्यहरू जस्तो कि हङकङमा हाम्रो दाई हिरासिंह गुरुङ जो कि यो संस्थाको सल्लाहकार पनि हुनुहुन्छ, आदरणीय दाई कर्णबहादुर गुरुङ जो हाल युकेमा हुनुहुन्छ, क्याप्टेन मनबहादुर दाई उहाँ पनि हाल युकेमा हुनुहुन्छ। उहाँहरूको पहलमा चाहिँ यो संस्था स्थापना गर्नुभएको थियो र यो मेन उद्देश्य भनेको यो संस्थाको यो कुकी परिवार जति कुकी परिवारमाथि भव्य दव्य पर्दा यो परिवारलाई चाहिँ शिखरमा लैजाने एउटा उद्देश्यले एक आपसमा एउटा सहयोगको भावना लिएर चाहिँ यो संस्थालाई स्थापना गर्नुभएको थियो। र अहिले हालसम्म पनि हामीले यही सहयोगको काम चाहिँ निरन्तर हामीले दिइरहेको छौँ। हामीले चाहिँ हर साल एउटा वार्षिक भेटघाट कार्यक्रम हामीले हर साल राखेर एक आपसमा चाहिँ हामी चिनजान गर्ने कार्यक्रमहरू हामीले गर्दै आएको थियौँ। हाम्रो सोच के आयो भने कि हाम्रो एउटा क्होला परिवार याङ्जाकोट भनेर हाम्रो संस्थाको नाम भएको कारण कि खोला हाम्रो जो पितृ हाम्रो पुर्खौली थलो जहाँबाट कि हाम्रो पुर्खाहरू यहाँ आएर हाम्रो खेहरू यहाँबाट ओह्रालो लाग्नुभयो र सर्वप्रथम आएर यो हाम्रो पुर्खौली थलो क्होला सोथरमा आएर उहाँहरूले एउटा नेजा बनाएको रहेछ। हाम्रो पुरै क्होला परिवारको सदस्यहरूको एउटा जागरुकता मनोबल बढाउँदै आज हामी 2077 साल चैत महिनाको 24 गते पोखराबाट लिएर याङ्जाकोट हुँदै हामीले एउटा यो आफ्नो पुर्खौली थलोको चाहिँ अवलोकन गरौँ, भ्रमण गरौँ, वहाँ गएर हामी सबै सदस्यले माथा टेकौँ भन्ने एउटा मिटिङ गरेर उद्देश्य राख्यौँ। र हाम्रो साथमा चाहिँ हामीले आफ्नो खेगीहरू जस्तो कि हाम्रो घ्लेउरी चिबा भारत गुरुङलाई हामीले पनि लिएर आएको छौँ। र अहिले हालैमा यहाँ हाम्रो पुरै क्होला परिवारको पुरा सदस्यहरू चाहिँ अध्यक्ष जेम बहादुर गुरुङ र म उपाध्यक्ष क्याप्टन श्यामबहादुर गुरुङ लगायत कार्य समितिका सम्पूर्ण साथीहरू सदस्यहरूले चाहिँ अहिले यहाँ हामीले पूजा गरिसकेको अवस्था छ। एउटा गौरवको कुरा के छ भने हामीलाई एउटा गौरवको कुरा के हामीलाई महसुस भइरहेको छ भने हामी 4 दिनको सफरमा हामीसँग वयोवृद्ध जो कि एउटा 77 वर्षको एउटा मेरो दिदी पर्ने दिदी आट्टु भन्ने नाम छ उहाँको, एउटा 77 वर्षको दिदी आट्टु र 70 वर्षको एउटा फुपू जो कि अभिनयको आमा भनेर हामीले चिन्दछौँ, 72 वर्षको होमबहादुर दाई, त्यसै गरेर दाई मेतर दाई पनि वयोवृद्ध हुनुहुन्छ। उहाँहरू यस्तो वयोवृद्ध 77 वर्षको वयोवृद्ध आमाहरूले पनि एउटा साहस गरेर यहाँ आएर चाहिँ उहाँले पूजा गरिरहनु भएको अवस्था छ अहिले तपाईँहरूले उहाँ देख्न सक्नुहुनेछ। र एउटा यसले हामीलाई के सिक पाउँछ भने कि हामीले यदि मनोबल सही राख्यो भने हामीले जे पनि गर्न सक्दो रहेछ, जहाँ पनि हामी पुग्न सक्दो रहेछ। त्यसकारण चाहिँ हाम्रो पुरै क्होला परिवारको एकदम मनोबल उच्च छ। र म यो के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो नेपाल अधिराज्यभरि भएको हाम्रो क्होला परिवारहरू, कुकी भाइहरू र देश विदेशमा जति पनि छरिएर चाहिँ वैदेशिक रोजगारको सिलसिलामा हुनुभएका दाजुभाइ दिदीबहिनी बाबाआमा सम्पूर्णलाई म के भन्न चाहन्छु भने एकचोटि चाहिँ तपाईँहरू एउटा साहस लिएर आफ्नो आत्मबललाई बढाएर साहस गरेर चाहिँ पुर्खौली थलोमा एउटा भ्रमण गरेर यहाँ माथा टेकिदिनु भनी म अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम तीलु गुरुङ, म यस क्होला परिवारको सहसचिव।
यहाँसम्म आउँदाखेरि धेरै कठिनाइ भयो हामीलाई। अब यसमा चाहिँ हजुरको के भनाइ छ?
कठिनाइ त धेरै भयो होला, भए पनि सुरुमा आउँदाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो। पछि बाटोमा नि धेरै गाह्रो भयो, तर जुन हामी हाम्रो टार्गेटमा आइपुग्न सफल भयो नि, हामीले त्यो दुःखहरू सब भुल्यौँ। अहिले हामी एकदम खुसी छौँ। हाम्रो पैतृक थलोमा आउँदाखेरि हामीले छुट्टै फिलिङ गरेको छ, छुट्टै महसुस हामीलाई भएको छ। त्यही भएर दुःखहरू सब भुलेर आनन्दले रमाइरहेको छु अहिले यहाँ।
हजुरको समयको लागि धन्यवाद।
Thank you, bye.
नमस्कार, म श्यामबहादुर गुरुङ, हाम्रो यस क्हाेंला परिवार संस्थाको कोषाध्यक्ष। हाम्रो यस स्थानमा आउनेको उद्देश्य चाहिँ हाम्रो संस्था नै हाम्रो अहिले जुन खडा भएको छ त्यो संस्था नै हामी 2070 सालमा स्थापित भएको संस्था नै क्हाेंला परिवार याङ्जाकोट संस्था छ। तसर्थ यस संस्थाको नाम प्लस हामी पनि यो ऐतिहासिक हाम्रो पर्यटकीय स्थानको कारण भएको कारणले हामी यहाँ पनि जानुपर्छ भन्ने हामी सबैको हामीले यो क्हाेंला परिवारको सदस्यले यो सबैले यो निर्णयका कारणले हाम्रो उद्देश्य भनौँ नि हाम्रो संस्थाको नामसहित हामी पनि यहाँ यो स्थानमा जानुपर्छ भन्ने हाम्रो उद्देश्य, मेन उद्देश्य त्यही हो। अनि यहाँ आउँदाखेरि के कस्तो भन्ने कारण चाहिँ अब हामी एकदम यो चाहिँ कठिन पनि छ र एकदम रमाइलो पनि भइरहेको छ। आउने बाटोमा चाहिँ दुई चार कुरा अब आउँदाखेरि केही पर्ला त्यो पनि ठिकै छ, त्यही पनि हामीलाई एकदम खुसी लागिरहेको छ र हाम्रो यसमा पनि हाम्रो एकदम सौभाग्य हो र यो हामीलाई आयोजना गर्ने हाम्रो यो परिवार संस्थालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
स्तम्भ देख्नुभयो हजुरहरूले, ढुङ्गा यहाँ सबले पूजा गरेको हजुरहरूले देख्नुभयो। यसमा चाहिँ पहिला घले राजाले आफ्नो घोडा बान्ने थियो र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ। यसमा चाहिँ यो चाहिँ पहिलाको हाम्रो जुन यहाँ बसोबास गर्नुहुन्थ्यो पहिलाको गुरुङहरू, उहाँहरूको चाहिँ घरहरूको बान्दहरूको यो चाहिँ अलिकति भत्किएको छ। यो धेरै वर्ष अगाडि उहाँहरूले छोड्नु भएको थियो, त्यसैले यो चाहिँ अलिकति यसमा चाहिँ रुखहरू पनि पलाएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ भयो यो ढुङ्गाहरू सबै यहाँतिर खसेको छ, त्यहाँतिर नै हामी देख्न सक्छौँ यहाँतिर, र हजुरले उतातिर पनि देख्न सक्नुहुन्छ त्यहाँतिर। यो चाहिँ सबै पहिला चाहिँ बसोबास गर्दाखेरि पहिलाको बसोबासहरूको घरहरूको ढुङ्गा चाहिँ अलिकति भत्किएको होइन, त्यस्तो देख्न सक्छौँ हामी। यस्तो चाहिँ यो थुप्रै ठाउँमा देख्न सक्छौँ हामी। जुन यो ढुङ्गा देख्नुभयो, पहिला चाहिँ यो ढुङ्गामा बसेर चाहिँ जुन यो तल हाम्रो गुरुङ बस्ती थियो पहिलाको, अब तमु बस्ती, त्यहाँ जस यो ढुङ्गाबाट चाहिँ घोक हाल्ने चलन थियो रे, यहाँबाट चाहिँ घोक हालिन्थ्यो रे।
यो चाहिँ अब 2200 2400 राजाको पालामा चाहिँ एउटा राजदरबार भएर यहाँ यो ठाउँ ठाउँमा चाहिँ एकदम दरबार जस्तो भएको कारणले यहाँ पहिला राजाहरू बस्ने ठाउँ रे। अनि त्यही भएर यसलाई चाहिँ मुरुदी अथवा राजदरबार भनेर भनिएको छ। यो चाहिँ पहिलाको 2200 2400 राजाको पालामा चाहिँ यहाँ मकै कोदोहरू पिनेर चाहिँ एकदम पिठो बनाएर अनि त्यसबाट चाहिँ यहाँको त्यो बेलाको राजाहरूले चाहिँ ढेँडो पकाएर खाने भन्ने एउटा चलन रहेछ। त्यही कारणले यसलाई चाहिँ त्यो बेलाको चाहिँ घट्टा भनेर अहिलेको यो चाहिँ लगभग कति वर्ष पुरानो हो, 10-11 हजार सायद पुरानो सालको होला सायद यो भट्टा। यो चाहिँ पहिल्यै अनुसन्धान आएको कारणले यो चाहिँ एउटा भट्टा घर भनेर यहाँ लेखिएको छ।
यहाँ रहेको छ हाम्रो यो क्हाेंला परिवारले चाहिँ ल्याउनु भएको एउटा झन्डा जस्तो छ सेतो। म चाहिँ यहाँ आउनुभएको सबैले साइन हान्नुभएको छ, मैले चाहिँ अघि हान्न पाएको थिएन, अहिले चाहिँ साइन हान्दैछु म।
म समातिदिन्छु।
हाम्रो गाउँमा पनि धेरै घ्लिउरी पजेहरू हुनुहुन्छ र उहाँहरूको मन्त्रमा पनि खोलाको नाम लिएको पाइन्छ। आफ्नो पुर्खौली थलो अवलोकन गर्न पाउँदाखेरि मलाई एकदमै धेरै खुसी लाग्यो। हामीले बिहान खोलाको अवलोकन गऱ्यौँ र 11 बजीतिर हामीले हाम्रो फिर्ती यात्रा सुरु गऱ्यौँ। फिर्ती यात्राको पहिलो दिनमा मौसमले अलिकति साथ दिएको थिएन। कहाँ खाने भयो?
फिर्ती यात्राको दोस्रो दिनमा हामी याङ्जाकोट पुग्यौँ।